दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुने। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट निर्वाचित भएका सांसद दीपक बोहराको निधन भएपछि पद रिक्त। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन स्पेनमा सोमबारदेखि सुरु। नेपालले अल्प विकसित साना र टापु मुलुकको आवाज समेतलाई अगुवाई गर्दै सम्मेलनमा वकालत गर्ने। मुलुकमा पहिलो पटक जननिर्वाचित संसद बैठक बसेको दिनको स्मरणमा 67औं संसद दिवस सोमबार मनाइयो। संसद वाद विवादको नभएर संवादको थलो बन्नुपर्नेमा सभामुख देवराज घिमिरेको जोड। असार 13 मा बसेको मन्त्री परिषद बैठकको 15 निर्णयहरू सार्वजनिक। सहकारी संस्था सम्बन्धी मुद्दाको सम्बोधन गर्न कर्जा असुली न्यायाधिकरण गठन। 9 महिनापछि बसेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा 13वटा एजेन्डामाथि छलफल सुरु। संसद र सरकारमा पार्टीको भूमिका प्रभावकारी भए नभएका विषयमा पनि छलफल गरिने। सर्वोच्चका प्रस्तावित न्यायाधीश र न्याय परिषद सदस्यको संसदीय सुनवाई सकियो। अनुमोदनको निर्णय भने अर्को बैठकले गर्ने। एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतमा पाउँदै आएको सरकारी सेवा सुविधा त्याग्ने, साउन महिनाबाट सुविधा नलिन गृह मन्त्रालयलाई पत्र पठाउने तयारी। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा भातृ संस्थाहरूले आन्दोलन थाले। नेपाल विद्यार्थी संघ र नेपाल महिला संघको महाधिवेशन गर्न माग। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सेबुमा विभाजन। असन्तुष्ट पक्षले गरे समानान्तर कमिटी घोषणा। बजेट निर्माणमा बदमासी गरेको आरोपमा गण्डकी प्रदेशका अर्थ सचिव राजेन्द्र देव पाण्डे कारबाहीमा परे। आफ्नो पालिका भानु नगरपालिकामा 33 करोड रुपैयाँ बजेट विनियोजन गरेको विषयमा छानबिन हुने। पत्रकार दिलभूषण पाठक विरुद्ध जिल्ला अदालत काठमाडौँमा साइबर क्राइमको मुद्दा दर्ता। 1 लाख जरिवाना वा 5 वर्ष कैद सजायको माग। विद्यालय शिक्षा विधेयक संसदमा पेश गर्न विलम्ब गरिए आन्दोलनमा जान बाध्य हुने शिक्षक महासंघको चेतावनी। शिक्षा समितिमा भइरहेको छलफल छिटो टुङ्ग्याउन माग। विलासिता कर र भ्याट खारेज नभएसम्म आन्दोलन जारी राख्ने सुनचाँदी व्यवसायीको चेतावनी। सुनमा 2% विलासिता कर र हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न माग। काठमाडौँका सामुदायिक विद्यालयमा एसईई नतिजा उत्साहजनक। उच्च जीपीए प्राप्त गर्ने विद्यार्थीको संख्या 44.77% बढ्यो। प्रतिनिधि सभाबाट पारित निजामती विधेयकप्रति कर्मचारी संगठन असन्तुष्ट, राष्ट्रिय सभाबाट समेट्न सुझाव। देशका 753 मध्ये 300 बढी पालिकाले अझै बजेट पेश गर्न सकेनन्। बजेट पेश र पारित नगर्ने स्थानीय तहको अनुदान रोक्का गर्ने सामान्य प्रशासन मन्त्रालयको प्रस्ताव। युवा उद्यमशीलतालाई प्रवर्धन गर्न राज्यले स्पष्ट नीति ल्याउनु पर्नेमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको जोड। उपयुक्त नीति र शिक्षा प्रणाली आवश्यक रहेको भनाई। पूर्वी नवलपरासीको दुम्कीबास स्थित विनय खोलामा निर्माण भएको नयाँ पक्के पुल अबको केही दिनमा सञ्चालनमा आउने। सो पुल भएर नियमित रूपमा यातायात सञ्चालन भएपछि यात्रुलाई सहज हुने। सशस्त्र प्रहरीका सहायक हवलदारदेखि वरिष्ठ सहीसम्म 2196 जनाको बढुवा, खाली रहेका अन्य दर्जामा समेत तत्कालै बढुवा प्रक्रिया सुरु हुने। वार्ता गर्ने हो भने अमेरिकाले थप आक्रमण नगर्ने ग्यारेन्टी गर्नुपर्ने इरानको माग। इजरायलले इरान विरुद्ध जुन 13 मा सैन्य हमला थालेपछि भाँडिएको थियो अप्रत्यक्ष वार्ता। क्यानाडाद्वारा अमेरिकी प्रविधि कम्पनीहरूमा डिजिटल सेवा कर लगाउने योजना फिर्ता। प्रधानमन्त्री मार्क कार्नी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यस विषयमा पुनः वार्ता गर्न सहमत। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता विजेता खेलाडीलाई बधाई। भुटानको थिम्पूमा गत जुन 11 देखि 15 सम्म सञ्चालन भएको थियो प्रतियोगिता।
र नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजनका निम्ति पोखराका 7 खेलाडी रिटेन। पोखरा एभेन्जर्सले मार्की खेलाडी कुशल भुर्तेलसहित 7 जनालाई आगामी संस्करणमा पनि निरन्तरता दिने। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जिटिभी हेडलाईन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी हेडलाईन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।